जन्मदै कम्युनिस्ट तपाईँ अहिले राजावादी भएर आउनुभयो कि क्या हो?
हजुर, अब हामीले त तिनीहरूलाई गाली मात्रै गऱ्यौँ, यी सामन्तीहरू हुन्, देश बिगारे, स्विजरल्यान्डमा पैसा थुपारे, जे जे सिकाएका थिए त्यही कुरा भट्ट्यायौँ। तर यसो अब त्यो 10 वर्षमा यसो हेर्दाखेरि त महेन्द्रले गरेका उद्योग धन्दा कल कारखानाहरू सबै बेच्यौँ, सिद्ध्यायौँ निजीकरणको नाममा। नेपाललाई सुदृढीकरण पृथ्वीनारायण शाहले एकीकरण गरे, बहादुर शाहले विशालकरण गरे र त्यसलाई सुदृढीकरण महेन्द्रले गरे।
राज संस्था फर्किन्छ त?
म चाहिँ अहिलेको जनमत यसो हेर्दाखेरि र धेरै मान्छेहरूको यसो कुरा सुन्दाखेरि कुनै न कुनै रूपमा यसले ठाउँ लिन्छ जस्तो लाग्छ। यो नेताहरूले मूल्यको राजनीति गरेनन्, यिनीहरूको कुनै बोलीको ठेगान पनि भएन।
अब राजा कसलाई बनाउने त?
बनायो भने त स्वाभाविक रूपमा ज्ञानेन्द्रै हुन्छन्। हिजो एमाले र माओवादी गठबन्धन गरे, दुवैले दुवैलाई भगवान भन्छन्। अब गठबन्धन टुट्ने बित्तिकै दुवैले राक्षस भन्न थालिहाल्छन्। फेरि
नेपाली सेना उभिनेछ।
त्यस्तो माहौल बन्यो भने साथ दिन पनि सक्छ। हिजोको पूर्वाग्रह र दलहरूले लागेका आरोपहरू अब मान्छेले पत्याउँदैन।
राज संस्थाको समर्थन गरेको सङ्केतकै कारण मदन भण्डारीको हत्या भएको रहेछ कि क्या हो?
मेरो बुझाइ चाहिँ के छ भने राजा वीरेन्द्र पनि लोकप्रिय थिए।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्चमा आज हामीले राजनीतिक दलहरूको कार्यशैली र राजावादीहरूको राजनीतिक सक्रियतामाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना राजनीतिज्ञ खगेन्द्रराज सिटौलालाई आमन्त्रण गरेका छौँ। खगेन्द्रराज सिटौला तेह्रथुम जिल्लाको नेकपा एमालेको पूर्व जीविस सभापति समेत हुनुहुन्छ। उहाँसँग मूलत मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ राजनीतिज्ञ खगेन्द्रराज सिटौला, उहाँलाई स्वागत गरौँ। सिटौलाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर, 2049 सालको नेकपा एमालेका तर्फबाट तेह्रथुम जिल्लाको जीविस सभापति भनेको तत्कालीन समयका लागि तपाईँ नेकपा एमालेको एउटा राम्रो नेता। अहिले एमालेका प्रतिको तपाईँको झुकाव अथवा कम्युनिस्ट राजनीतिका प्रतिको तपाईँको झुकाव कस्तो छ?
अहिले चाहिँ म 56-57 सालदेखि कम्युनिस्ट राजनीतिमा छैन र आधारभूत रूपमा सबै नेपालका कम्युनिस्ट पार्टीका नेताहरू देशप्रति इमान्दार भएनन् र सुशासनप्रति इमान्दार भएनन्।
तपाईँ आफै नेता हुनुहुन्थ्यो, तपाईँले नै आफ्ना समकालीन साथीहरूलाई इमान्दार बनाउन नै सक्नुहुन्थ्यो नि, होइन?
हजुर, होइन, मैले त कोसिस गरेर मेरो बाटो कम्युनिस्ट पार्टीहरूले लिएको भए मैले तेह्रथुममा सभापति हुँदाखेरि अब बिचरा पञ्चहरू अब सबै निःशुल्कै काम गरे हुन्थे, तैपनि बेरुजु धेरै थियो, त्यो असुल गराएँ, माया पनि लाग्यो, तर पनि बेरुजु देखिन्थ्यो। अलि धेरै एकजना पूर्व मन्त्रीको थियो, उसबाट उठायो भने हामी तिर्छौँ भने त त्यो असुल गराएँ। त्यो सबैले त्यही बाटो पछ्याएको भए, त्यसलाई अनुसरण गरे भए त यो कम्युनिस्ट पार्टीहरू पनि बदनाम हुँदैन थियो र हाम्रो यो भ्रष्टाचारको चाङहरू बेरुजोहरू यत्रो संस्थागत भएर जाने थिएन नि त। त्यसले गर्दाखेरि आफू इमान्दार हुन सकिन्छ, तर सबैलाई किन हामी नेतृत्व तहको माथिको निर्माण नीति निर्माणको त होइन। तल
तपाईँ त अहिलेका नेकपा एमालेका अध्यक्ष, मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको घनिष्ठ व्यक्ति पनि हुनुहुन्थ्यो, होइन?
हजुर उहाँसँग अब हाम्रो एउटै आठराईको हो, उहाँ युवामा जन्मे, हामी चन्डाडा 1-1.5 घन्टाको वरपर हो, हामीभन्दा अलिक सिनियर हो। जेलमा हुनुहुन्थ्यो। अब बहिनीहरू हरेक तिहारमा माला लाउन बहिनी राधिका गएको हुन्थे, भाइटिकामा बहिनी राधिका गएको हुन्थ्यो प्रायः।
भनेको तिहारको भाइ टिका लगाउन, केपी शर्मा ओलीलाई टिका लगाइदिन, त्यो भनेको त तपाईँहरूको पारिवारिक सम्बन्ध हो नि त।
हजुर हो नि, हामी त्यस्तो नजिक थियौँ, केपी दाई भन्थे, अब त्यो हो।
अहिले कस्तो छ?
अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, भेटघाट नभएको पनि धेरै भयो, राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ। अब अलि नहुने नहुने धेरै कुरा गर्नुहुन्छ, त्यही हो।
उहाँले नहुने गरेका चाहिँ के हुन्?
हेर्नुहोस् न, घरमा ग्यासै आएको छैन होइन, अब त्यो असम्भव खालका अव्यवहारिक कुराहरू प्रधानमन्त्रीको तहबाट बोल्ने जुन वेटी कुराहरू हुन्छन् नि, त्यस्तो अलिक भएको छैन।
तपाईँ चाहिँ पछिल्ला केही वर्षदेखि पृथ्वीनारायण शाहमाथि अध्ययन अनुसन्धान गरिरहनु भएको छ र पृथ्वीनारायण शाहलाई यो मुलुकका आम नागरिकले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँका प्रति अध्ययन गरिनुपर्छ भन्ने अभियानमा जुटिरहनु भएको छ। जन्मदै कम्युनिस्ट तपाईँ अहिले राजावादी भएर आउनुभयो कि क्या हो?
हजुर। अनि मैले चाहिँ नेपालको पृथ्वीनारायण शाहलाई हेरेँ। पृथ्वीनारायण शाह विश्वमै उपनिवेशवादी शक्तिलाई जित्ने पहिलो नेता रहेछन् है। यो सिन्धुलीमा ब्रिटिसलाई जुन पराजित गरियो त्यो अरू कुनै पनि देशले त्यसरी जितेको इतिहास त्योभन्दा अगाडि रहेनछ। यो पहिलो कुरा। दोस्रो कुरा, उनले उठाएका जुन विचारहरू छन्, म पृथ्वी विचार भन्न मन पराउँछु, र ती मात्रै लागू गरियो भने हामीलाई कुनै मार्क्सवाद पनि नचाहिने रहेछ, कुनै बिपीका सपना पनि हामीलाई नचाहिने रहेछ, र कुनै राष्ट्रवादका नारा उडालेर हिँड्नुपर्ने पनि रहन्छ। त्यसलाई लागू गर्यो भने समृद्ध मुलुक
जब जब पनि चाहिने रहेनछ।
त्यो पृथ्वीनारायण त्यो जब जब भनेको पनि बहुदलीय प्रतिस्पर्धाको राजनीति हो, के के न हो भने यिनीहरूले जसरी प्रचार गरेका छन् त्यस्तो त मलाई त केही लाग्दैन। तर पृथ्वीनारायणका कुराले लागू गरियो भने सबै थोक हामीलाई विकास गर्न, आत्मनिर्भरको, समृद्धिको, सुशासनको, परराष्ट्र सम्बन्धका समावेशिता जे जे भन्छौँ सबै त्यहीँ छ। त्यसैले त्यसलाई लागू गरौँ भनेर नेपालको नोटमा पृथ्वीनारायणको तस्बिर राखौँ भनेर यो आज पनि पोस्ट गरेको छु, हरेक एक गते गरेको हुन्छु र त्यसको बारेमा एउटा किताब निकालेको छु, अर्को पनि तयार गरिरहेको छु।
तपाईँले पृथ्वी विचार र व्यवहार भन्ने यो किताब
यो तेस्रो संस्करण हो, 2061 सालमा निक्लिया हो। अब यस हेर्दै जाँदा पढ्दै जाँदाखेरि यसलाई लागू गरियो भने पुग्छ भनेर अब त्यसभित्र हाम्रो देशका सबै शक्तिहरूलाई कसरी सङ्गठित गर्न सकिन्छ, हाम्रो देशका शक्ति सङ्गठित गर्न सकियो भने मात्रै बलियो नेपाल बन्न सकिन्छ भन्ने लाग्यो।
एमालेमा सक्रिय राजनीति गरिरहेकै बेला पृथ्वीनारायण शाहलाई चिन्न चाहिँ सक्नु भएन कि एमाले छोडेपछि मात्रै पृथ्वीनारायण शाहलाई चिन्नुभयो?
अब मैले चाहिँ एमालेमा हुँदैखेरि 2056 सालमा एउटा लेख लेखेँ, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर। 46 सालदेखि 56 सालसम्म 10 वर्ष भयो नि त। अब हामीले त तिनीहरूलाई गाली मात्रै गऱ्यौँ, यी सामन्तीहरू हुन्, देश बिगारे, स्विजरल्यान्डमा पैसा थुपारे, जे जे सिकाएका थिए त्यही कुरा भट्ट्यायौँ। तर यसो अब त्यो 10 वर्षमा यसो हेर्दाखेरि त महेन्द्रले गरेका उद्योग धन्दा कल कारखानाहरू सबै बेच्यौँ सिद्ध्यायौँ निजीकरणको नाममा, अनि मूल्याङ्कन गर्नु पऱ्यो नि। उनले त 10 वर्षमा, मैले त 17देखि 27 28को 10 वर्षमा त हेरेँ, त्योभन्दा अगाडिदेखि हेर्दाखेरि त नेपाललाई सुदृढीकरण पृथ्वीनारायण शाहले एकीकरण गरे, बहादुर शाहले विशालकरण गरे र त्यसलाई सुदृढीकरण महेन्द्रले गरे। त त्यो हेरेपछि चाहिँ हामीले गरेको यो मूल्याङ्कन ठिक भएन भनेर त्यो लेख लेखेँ। त्यही लेख लेखेकै दिन हाम्रो केही एमालेका साथीहरू घनश्याम भूषाल, हरि रोका, नारायण ढकाल त्यो लेख लेखेकै दिन छापियो। यस्तो लेख्नु हुने थिएन कमरेड भने त्यहाँदेखि डिस्कस पनि भयो। त हामीहरू यिनीहरू काम उल्टाउन त महेन्द्र राजमार्ग थुनु, कोदाली राजमार्ग थुनु, भूमि सुधारका मोहीहरूका जग्गा फिर्ता जमिनदारलाई दिन थालौँ। त हाम्रो देशलाई बलियो बनायो कि कमजोर बनायो त यसले? हुन त हो कमजोर, तर पार्टीलाई न सकारात्मक प्रभाव पर्दैन, पार्टीलाई होइन त देशलाई पनि हेर्नुपर्छ त हामीले भन्ने तर्क गरियो। अनि त्यसपछि मात्रै मैले अनि अब सोभियत सङ्घको पतन पनि हेरियो, कम्युनिस्ट मुलुकको सोभियत सङ्घ, चीनमा पनि कोइला खानीमा पड्किएका छन् मजदुरहरू, अरबपति पनि छन्, हामी त समानता मात्रै भनिराखेका हुन्छौँ। त्यसैले राष्ट्रिय चिन्तन त हामीसँग केही छ कि छैन भनेर पृथ्वीनारायणलाई अलिकति दिव्य उपदेशलाई अलिअलि त केही त सुनेको थिएँ पहिला पनि, त्यसलाई डिपली अध्ययन गर्दाखेरि चाहिँ अनि यसलाई चाहिँ नेपाल जोगाउने र जगाउने मूल राष्ट्रिय चिन्तनधारा यही रहेछ भन्ने लाग्यो।
भनेको पृथ्वीनारायण शाह विचार।
त्यसलाई मैले पृथ्वी विचार भन्न मन पराएँ, दिव्य उपदेशलाई हेरेको। त्यसले गर्दाखेरि त्यसैमा आधारित भएर राष्ट्रिय नीति बनाइयो भने आत्मनिर्भर अर्थतन्त्रका मूल मन्त्रै पृथ्वीनारायणको हो।
यहाँले महेन्द्रको 10 वर्षको काम र बहुदल पछाडिको 10 वर्षको कामलाई तुलना गर्दा हामी धेरै कमजोर भयौँ रहेछौँ भन्ने निष्कर्ष निकालेको स्मरण गर्नुभयो।
हजुर।
अहिले मुलुकको विकासका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वप्न द्रष्टाका रूपमा व्याख्या गरिएको छ। उहाँले पनि आफूलाई त्यो ढङ्गबाट प्रस्तुत गर्न खोज्नुहुन्छ। पानी जहाजको कुरा गर्नुहुन्छ, रेलको कुरा गर्नुहुन्छ, घर घरमा पाइपबाट ग्यास लगिदिने कुरा गर्नुहुन्छ, शिक्षा स्वास्थ्यको पनि उल्कै कुरा गर्नुहुन्छ। महेन्द्र र केपी शर्मा ओलीलाई एकै ठाउँमा राखेर तुलना गरियो भने के हुन्छ?
एकै ठाउँमा राखेर तुलना गऱ्यो भने अब यी त कुरा हुन्। महेन्द्रले चाहिँ ठोस कामबाटै प्रमाणित भएका हुन्। केपीले गरेको राम्रो काम चिनसँगको पारवान त्यो कोदारी राजमार्गलाई तन्काएर समुद्रसम्म लग्यो, तर त्यसको पनि अब त्यो कार्यान्वयन तहमा गएको छैन।
यी दुई पात्र तुलना योग्य छन् कि छैनन् त? एकार्थ
महेन्द्रसँग म तुलना गर्ने खालको पछिल्ला कोही नेता पनि देख्दिनँ।
ओलीलाई पनि देख्नुहुन्न। अहिले पछिल्लो समयमा मुलुकमा राजतन्त्र चाहियो भनेर राजावादीहरू सलबलाइराखेका छन्।
हजुर।
राजावादीहरूको यो अभियान, यो सक्रियतालाई कसरी हेर्ने?
अहिले तपाईँको राजाको पक्षमा अहिले भत्तै जनमत बढेको छ है। युवा पुस्ताहरू पनि अहिले लागेका छन्, पहिला त्यो देखिँदैन थियो। त्यो चाहिँ के देखियो भने यो नेताहरूले मूल्यको राजनीति गरेनन्, यिनीहरूको कुनै बोलीको ठेगान पनि भएन र सबै करोडपति अरबपति भएका छन् हिजोका गरिब नेताहरू। केपीजी पनि एउटा गरिब परिवारबाटै आउनुभएको मान्छे हो, प्रचण्डजी पनि गरिब परिवारबाटै आउनुभएको थियो। यसो हेर्दाखेरि देखिन्छ हिजोका उहाँहरूको खाइपियाइ रहनसहन अरूहरू पनि। त्यसले गर्दाखेरि मान्छेलाई के पर्यो भने अब यिनीहरूले राष्ट्रियता पनि अब हाम्रो मूल शक्ति भनेको देशको नदी नाला पानी हाम्रो पावर हो, पावर पानी जति सबै भारतलाई बुझाए। हाम्रो नागरिकता पनि उनीहरूको अनुकूलको नागरिकता विधेयकहरू बनाइराखे। त हाम्रो अर्को पावर पृथ्वीनारायण शाहले ठम्याएको र त्यसलाई महेन्द्रले संस्थागत गरेको। हाम्रो पूर्वीय सभ्यता आध्यात्मको केन्द्र हो नेपाल, असली हिन्दुस्तान नेपाल रहेछ, आफ्नो कुलधर्म नछोड, त्यो पृथ्वीनारायण शाहले त्यो भने। त्यसलाई चाहिँ एउटा सम्पूर्ण हिन्दूहरूको तीर्थ स्थलको रूपमा महेन्द्रले हिन्दू अधिराज्य बनाए। त्यो भनेको एउटा पावर हो हाम्रो, जहाँ धेरै मान्छे जोडिया हुन्छन् त्यो पावर हो। त्यसलाई पनि यिनीहरूले भत्काएपछि यिनीहरूका उठाएका रोमाञ्चकारी भाषणहरू, क्रान्तिकारी कुरा र व्यवहार मान्छेले नजिकबाट हेर्न थालेपछि मान्छेहरूले नेपाल जोगाउनको लागि एउटा भरोसाको संस्था राष्ट्र संस्था हुन्छ भनेर त्यतातिर मान्छेहरू लागेका छन्। जनमत हत्तै बढाएको
अब राजा कसलाई बनाउने त?
छ। बनायो भने त स्वाभाविक रूपमा ज्ञानेन्द्रै हुन्छन्।
ज्ञानेन्द्र शाहले तपाईँले खोजेको जस्तो मुलुक बनाइदिन्छन्?
अब यो चाहिँ राष्ट्रिय एजेन्डामा मुलुक जानुपर्छ। राष्ट्रिय एजेन्डा भनेको यो पृथ्वीनारायणको विचार हो र मलाई अहिले चाहिँ ज्ञानेन्द्र राजासँग यस मानेमा खुसी लागेको छ। अस्ति पुस 27 गते यो एजेन्डालाई सम्बोधन हुने गरी सन्देश आएको।
पृथ्वी विचारबारे पूर्व राजा ज्ञानेन्द्र शाह कतिको जानकार छन् होला?
जानकार भएरै अस्तिको सन्देशमा पृथ्वी विचारै भन्ने शब्द पनि छ र साम्राज्यवादसँगको जुधेरै नेपाल स्थापना भएको त्यो इतिहासको कुरालाई पनि उठाएको छ। र जानकार चाहिँ किन छ भने मैले यो किताब महाराजधिराज भएको बेला ज्ञानेन्द्रलाई राजदरबारमा दिएको पनि थिएँ।
ए, ज्ञानेन्द्र शाहसँग तपाईँको जान पहिचान छ?
त्यही एकपल्ट भेट भएको, एकपल्ट जन्मोत्सवमा मलाई बोलाएको थियो दरबारमा, त्यो त धेरै भिड उसमा हो। त्यसपछि उहाँलाई निलम्बन त्यो अधिकारबाट सबै गिरिजामा अधिकार सारेको पिरियड थियो। अन्त मैले त्योभन्दा अगाडि भेट्न खोजेको थिएँ। मैले चाहिँ मतलब राजालाई पनि अलिकति सही सल्लाह भइरहेको छैन जस्तो लागेको थियो त्यस बेला। 47 सालको संविधानले हाम्रो तिनवटा कुरालाई सङ्गठित गरेको थियो, एउटा राज संस्था, अर्को राजनीतिक दलहरू, अर्को हाम्रो आध्यात्मिक शक्ति हिन्दू। अब यी सबै र अब नेपालको पावर भनेको नेपाल एकीकरण गर्ने राज संस्था, हाम्रो प्रकृति सम्पदा, हाम्रो परिश्रमी जनता र त्यो जनतालाई सङ्गठित गर्ने राजनीतिक दलहरू, अब यी सबै कुरालाई सङ्गठित गरेर यसलाई कसरी देशको हितमा प्रयोग गर्न सकिन्छ भन्ने पृथ्वी विचार, हाम्रो पावर भनेको त्यो हो देशको भनेर अब त्यो दलहरू राजाहरू सबै मिलेर अहिले यसो हेर्दाखेरि चाहिँ के लाग्छ भने मलाई कति सूचना त थियो होला उहाँसँग पनि होला जस्तो लाग्छ।
ज्ञानेन्द्रसँग
र मुलुकको समस्या हाम्रो समस्या चाहिँ माथि विदेशीहरूले नखेलुन् र यो माओवादीको जुन द्वन्द्व त्यस बेला हिंसात्मक गतिविधि थियो त्यसलाई सल्युसन गर्न सकिन्छ कि 3 वर्षमा भन्ने अहिले हेर्दाखेरि चाहिँ त्योले पनि अघि बढ्या हो कि अथवा राज्ययन्त्र उनको वरिपरि राजाको वरिपरि उनलाई सही सल्लाह दिने पनि थिएनन् कि अब त्यसले गर्दाखेरि मुलुक 12 बुँदेमा गयो। अब त्यहाँबाट त्यो चाहिँ उनले समस्या गरे भने त फेरि आफ्नो रणनीति फेल खान्छ भनेर हतपत फेरि दल र माओवादीलाई विदेशी शक्तिहरूले फेरि जुटाए। त्यसले गर्दाखेरि पनि मान्छेले सबै कुरालाई मूल्याङ्कन गरेर दलहरूका गतिविधि मूल्याङ्कन गरेर आर्थिक भ्रष्टाचारका कुरा, कुनै मूल्यहीन राजनीति, कहिले योसँग गठबन्धन गर्यो होइन, हिजो एमाले र माओवादी गठबन्धन गरे, दुवैले दुवैलाई भगवान भन्छन्, अब गठबन्धन टुट्ने बित्तिकै दुवैले राक्षस भन्न थालिहाल्छन्। फेरि उता फेरि काङ्ग्रेस र उसमा माओवादी मिल्यो अप्राकृतिक भन्न थाल्छ एमाले, एमाले र काङ्ग्रेस मिल्यो भने फेरि माओवादी अप्राकृतिक भन्न थाल्छन्। त्यसैले कुनै मूल्य सिद्धान्तको राजनीति पनि यिनीहरूले गरेनन्। एक दोस्रो कुरो इमान्दार पनि भएनन् र आर्थिक ठुल्ठुला काण्डहरूमा नजोडिएका कुनै छैनन्।
अहिलेको समयमा पूर्व राजा ज्ञानेन्द्रलाई सही सल्लाह दिने व्यक्ति समूहहरू छ कि छैन त?
अब यसमा अनेक स्वार्थ समूह पनि जोडिया छन् है, र उहाँले पनि आफैले पनि चिन्तन मनन गरे हुनुपर्छ। अब यो राज संस्था किन गयो होला, कुन कुन शक्ति यसमा लागेको थियो होला, बाह्य शक्ति पनि कसरी लागेको थियो कि थिएन, आफू आफ्ना कमजोरीहरू पनि के भए कि अथवा आफूलाई वरिपरि बस्नेहरू बेठिक रहेछन् कि, यी सबै आत्मसमीक्षा गरे पनि हुनुपर्ला। र अर्को चाहिँ अब नेपाल भनेको हाम्रो सेना पृथ्वीनारायणभन्दा पनि जेठो हो, द्रव्यशाहसँगै जोडिएर आएको, त्यसको निरन्तर यति लामो त्यो नटुटिकन भएको सैनिक शक्ति विश्वमा कुनै पनि छैन, अविरल यति लामो, जो चाहिँ मुलुकमा राज्य सत्ता निर्माणमा मात्रै होइन, मुलुक एकीकरणमा पनि जोडिएको छ, एकीकरणभन्दा अगाडिदेखिको निरन्तरता छ। अब यी सबै शक्तिहरूले पनि देशको अस्तित्वबारे पनि चिन्तन मनन गर्न थाले होलान्। छिमेकीहरूले पनि यो विश्वको भूराजनीति एउटा सन्तुलनमा आइरहेको फेरबदललाई मूल्याङ्कन गरे हुन सक्लान्। यी सबै कुराहरूले गर्दाखेरि हिजोभन्दा आन्तरिक र बाह्य परिस्थिति राजाको पक्षमा गएको देख्छु म।
यहाँले सेनाको प्रसङ्ग उठान गर्नुभयो।
हजुर,
सेना र राज संस्थालाई एकअर्काको परिपूरक जस्तो गरी व्याख्या गरिन्छ, तर अहिलेको परिस्थिति त्यो होइन। सेना नेपाल सरकारको मातहतमा छ।
हो नि।
कतिपयले के भन्छन् भने अब सेना पूर्व राजा ज्ञानेन्द्रका पक्षमा उभिन्छ भन्छन्। त्यति सजिलो छ पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा अथवा उनका कदममा अथवा उनका कदमका पक्षमा नेपाली सेना उभिनेछ?
त्यस्तो माहौल बन्यो भने साथ दिन पनि सक्छ।
जनमाहौल बन्ने आकलन कतिको गर्न सकिन्छ?
मलाई चाहिँ यो बढेर जान्छ जस्तो लाग्छ।
कारण किन बन्ने?
पहिलो कुरा अहिले तपाईँको अहिले धमाधम कुरा आइराखेका छन्, उनीहरूले रहहरूले भारतको माओवादीलाई हामीले परिचालन गरेका थियो, हामीले पाहुना बनाएर राखेका थियो भनेर उनीहरूको अन्तर्वार्ताहरू धमाधम आइराखेका छन्। अब माओवादीले त्यसको खण्डन गरेको छैन, खण्डन गर्यो भने उनीहरूसँग प्रमाण होला सायद, नसक्लान्। हामीले यो ठाउँमा पाहुना राखेका थियौँ, यसरी चलाएका थियौँ, त्यो चाहिँ के भने उनीहरूले उपयोग गऱ्यौँ या उनीहरूको उपयोगिता सकियो है भनेर मेसेज दिन थालेका हुन्। एउटा कुरा हामीलाई उपयोग गर्नेहरूले गरेका अरूले पनि यिनीहरू उपयोग गर्न सक्छन्, यस्तो भर नभएको मान्छेहरूलाई अब एकपल्ट प्रयोग गर्ने छोड्ने यो शक्ति भनेर त्यो कुराहरूले पनि धेरैले बुझे कि ओहो हामी त ठुलो भ्रममा रहेछौँ, साँच्चा क्रान्तिकारी भनेका त यिनीहरूलाई त रले चलाएको प्रचण्ड पथमा हिँड्यो भनेको र पथमा पो हिँडिएछ भन्ने त्यो जान थाल्छ। अब अहिले त्यो पश्चिमाको युएनडिपीको त्यो लगानी पनि धेरै पार्टीहरूमा, उहरूमा, नेताहरूमा, उहरूमा, नेपाललाई धर्महरूमा लगानी भएको जोडिएपछि त्यसमा यो परिवर्तनकारी भन्ने धेरै शक्तिहरू पनि यसमा जोडिएको रहेछन् भन्ने कुरा पनि धेरै मान्छेले थाहा पाउन थाले। अर्को कुरा आर्थिक भ्रष्टाचारको कुरामा यो 46 साल यतादेखि दलीय व्यवस्था आएपछि यिनीहरूले राजाले स्विजरल्यान्डमा धेरै पैसा थुपारेका छन्, या छन् वा छन् जुन भने त्यो प्रमाणित गर्न पनि सकेनन्, पुष्टि गर्न पनि सकेनन्। बरु अहिले सूचना आएका छन् स्विजरल्यान्डमा त्यस यता अझ 62-63देखि त झन् धेरै नेपालको पैसा थुप्रेको छ भने उनीहरूको ब्याङ्कले जारी गरेका नोटहरूमा पनि आइराखेका छन्। अब र यिनीहरूका कुरा र व्यवहार नमिलेको कारणले र देशको सार्वभौमिकता नै धरापमा पर्छ भनेर त्यो पहिलाको यिनीहरूले सुरुमा त राजसंस्था फाल्ने भने पनि थिएन नि, छोरीलाई पनि राजा बनाउने के के बनाउने भन्ने पास गरेका पनि थिए। हुनाले यिनीहरूले बेमान त्यहाँ पनि गरेछन्, राजालाई झुक्क्याएछन् त्यहाँ पनि भन्ने खालको महसुस गर्दै गरेपछि र ज्ञानेन्द्र बाहिर पनि गएनन् देश छोडेर अरू देश जस्तो, र उनको शालीन भद्र पला शिष्ट विनम्र भएर उनको जुन प्रस्तुत भइराखेका छन् धैर्यतापूर्वक। मैले 4-5 वर्ष अगाडिदेखिको उनको त्यो एउटा कुर्ता सुरुवाल अस्कोट त्यो देख्छु। अहिले नेताकै कति घडी र जुत्ताका के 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 कुरा आउँछन्, मान्छेले सबै हेर्छन् नि त्यो व्यवहार आचरण, त्यो सबै तुलना गर्दाखेरि र नेपालको एउटा स्थायित्वको शक्ति यो पनि हो रहेछ भन्ने कुरा धेरैले मूल्याङ्कन गर्न थालेको हुनाले हिजोको पूर्वाग्रह र दलहरूले लागेका आरोपहरू अब मान्छेले पत्याउँदैन।
तपाईँ एकजना पूर्व कम्युनिस्ट, त्यो पनि नेतै, कार्यकर्ता होइन।
हजुर। जिल्ला तहको।
तपाईँलाई यो देश बन्छ भने राजतन्त्रबाट देश बन्छ भन्ने विश्वास झन् पछि झन् लाग्दो छ।
हजुर हजुर। तपाईँको त्यो स्थायित्वको र एकताको आधार हो, यसले स्थायित्व चाहिँ दिँदो रहेछ है। जस्तो भन्नु न, राजाको हातको टिका लाउन मुसलमानहरू पनि जान्थे है। त्यो हाम्रो चाडपर्व आदि इत्यादि सबैले सबैलाई जोडिया छ है। अब यिनीहरूले पछाडि आएर यसलाई कसरी भत्काउन सकिन्छ भनेर यो तेरो चाड, यो उसको चाड, यो उसको चाड भनेर हामीलाई विभाजन गर्ने अथवा हाम्रो स्थायित्वका शक्तिहरूमाथि प्रहार गर्ने जुन काम गरे, त्यसले चाहिँ भोलि हाम्रो राष्ट्रियताको हाम्रो सार्वभौमिकता पनि नरहन सक्छ। त्यसले गर्दाखेरि त्यो एउटा स्थायित्वको आधार, त्यसले मात्रै निरङ्कुश भएर सबैले त्यसले काम गर्दैन सक्दैन। तर हामीलाई एउटा एजेन्डा चाहिन्छ, राष्ट्रिय एजेन्डा। अब त्यो म पृथ्वी विचार भन्छु, त्यो एजेन्डामा आधारित भएर उनले स्थायित्व र एकताको लागि गर्ने र हिजोका पाठ सिकेर अब दलभित्रका बाहिरका सबै मान्छेहरू, इमान्दार मान्छेहरूले चाहिँ देश बनाऊ है भन्ने एउटा राष्ट्रिय अठोट ल्याइयो भने चाहिँ त्यसको लागि त्यो संस्थालाई पनि उपयोग गर्न सकिन्छ।
राज संस्था फर्किन्छ त?
म चाहिँ अहिलेको जनमत यसो हेर्दाखेरि धेरै मान्छेहरूको यसो कुरा सुन्दाखेरि कुनै न कुनै रूपमा यसले ठाउँ लिन्छ जस्तो लाग्छ।
त्यसका लागि त राजनीतिक प्रक्रिया पनि थाल्नु पर्ला, दलहरू पनि राज संस्थाको सहमतिमा आउनु पर्ला। अनि यहाँहरूले भन्नुहुन्छ नि मुलुकमा गणतन्त्र पनि दिल्लीले ल्याइदिएको थियो, धर्मनिरपेक्षता पनि दिल्लीले लादिएको थियो भन्नुहुन्छ। त्यसै गरी राजतन्त्र पनि दिल्लीले ल्याइदिनु पर्ला।
जनमत आन्तरिक मुख्य कुरा निर्णायक कुरा हो र जनमत चाहिँ जनताले त्यो महसुस गरे भने, देशभक्त जनताहरूले मूल्याङ्कन गरे भने यिनीहरू चाहिँ देशभक्त शक्ति चाहिँ रहेछन् है। कम्तीमा पनि राजा हाम्रा ठुल्ठुला नदीनालाहरूले जुन हाम्रो राष्ट्रिय हितलाई नोक्सान पारेर अरू छिमेकी मुलुकहरूलाई बारे जुन सम्झौता भएको छ, या त राजा कमजोर भएको बेलामा या त राजा नभएको बेलामा भएका छन्।
एकचोटि मलाई बुदागत रूपमा भनिदिनुहोस् कि नेपालमा राज संस्था, राजतन्त्र अथवा राजा के अर्थमा के कारण देशभक्त छन्?
हजुर। म चाहिँ त्यो पृथ्वीनारायण शाहदेखि नै हेर्दाखेरि पनि हाम्रो चाहिँ पश्चिमा शक्तिसँग जुधेर खडा भएको शक्ति हो। त्यो भारतको राजाहरू चाहिँ या त झुके या त बिके, हाम्रो चाहिँ जुधेर स्थापित भएको शक्ति थियो। त्यसले गर्दाखेरि त्यो यिनीहरूको चिनमा केशरजङ रायमाझी गएको बेला माओ सेतुङले हामी कम्युनिस्टहरूलाई पनि सहयोग गर्नु पऱ्यो, बलियो बनाउन सहयोग गर्नु पऱ्यो चिनले भन्दाखेरि माओ सेतुङले तिमीहरूको राजै कम्युनिस्ट छन् नि महेन्द्र, उनीहरूलाई मिलेर जाऊ न भनेर सल्लाह दिएको थिएँ भनेर उनको कुरा मैले पढाएको थिएँ। मनोमनले त म आफैसँगै भन्नुभएको थियो, मिलेर जाऊ राजासँग, देशभक्त शक्ति हुन् त्यो संस्थाहरू, त्यसले तपाईँहरूलाई स्थायित्व र एकता दिन्छ, भारतको पनि चर्को विरोध नगर्नुहोस् भनेर त्यो सल्लाह दिएको थिएँ भनेर उहाँले आफै मलाई भन्नु।
चीनले मनमोहन अधिकारीलाई,
त्यो चाहिँ उहाँले मलाई भन्नुभयो।
मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला
प्रतिपक्षको नेता हुनुहुन्थ्यो। म चाहिँ जीविसा सभापति, भर्खर हाम्रो निर्वाचन सकिया थियो, हामी धापासीमा बस्थ्यौँ। उहाँलाई त्यो भरत गुरुङको घर जफत गरेको थियो नि सरकारले रहेछ, त्यो त राजा वीरेन्द्रकै पालामा। त्यो महाराजगञ्जमा त्यहाँ बस्नुभएको थियो। त्यहाँ उहाँलाई भेट्न जाँदाखेरि अनि अरू कुरा पार्टीका भएपछि उहाँले त्यही कुरा सुनाउनुहुन्थ्यो। लु कमरेड, अहिले नै भर्खर हामीले बहुदल ल्याएको छौँ, गणतन्त्र के अरे संवैधानिक राजा बनाएका छौँ। केही साथीहरू चाहिँ अहिले गणतन्त्रको कुरा गर्नुहुन्छ। चिनीहरूको पनि सुझाव यस्तो रहेछ, तपाईँको राजाहरू देशभक्त हुन्, त्यो संस्थालाई तपाईँले स्थायित्व दिन्छ, एकता दिन्छ, त्योसँग मिलेर जानुहोस् र मदन भण्डारीले हाम्रो सुझाव पुर्याइदिनुहोस् भनेर मैले मदनलाई सुनाएँ। त्यसपछि मदनले राजा पनि एउटा शक्ति हो भनेर भाषण गर्नुभयो पोखरामा।
भनेको चीनले नेपालको राजतन्त्रलाई अथवा राजाहरूलाई गणतान्त्रिक देख्दो रहेछ।
गणतान्त्रिक भन्दा पनि उसको स्थायित्वको आधार हो, देशभक्त देख्दो रहेछ, तपाईँको देशलाई स्थायित्व दिन्छ र उसको आफ्नो भरपर्दो मित्र पनि ठानेको हो उसले। उसको कुन स्वार्थ त हुन्छ नि, उसको स्वार्थलाई खास गरी तिब्बतमा झमेला झुमेली नआओस्।
ज्ञानेन्द्र शाहको सन्दर्भमा पनि चीन सकारात्मकै छ।
अब यो त चीनको कुनै प्रतिक्रिया त आएको छैन, तर चीनलाई पनि नेपालमा को अस्थिरताले र नेपालमा पश्चिमा शक्तिहरू धेर खेले भने र यो दलहरूको कतिवटा दललाई कतिवटा नेतासँग डिल गरिरहनु भन्ने भित्र डर चिसो पस्या हुनसक्छ। भारतलाई पनि त्यस्तो हुनसक्छ र त्यो नेपालको अस्थिरताले भारत चीन दुइटैलाई नोक्सान हुनसक्छ भन्ने हिसाब हुनसक्छ। त्यो हिसाबले एउटा भरपर्दो ओजनदार संस्थाको रूपमा उनीहरूले माने हुन सक्छन्।
यहाँले अघि मनमोहन अधिकारीको चर्चा गर्नुभयो। मनमोहन अधिकारी पनि मुलुकमा राज संस्था रहनुपर्छ, हुनुपर्छ भन्ने पक्षमा हुनुहुँदो रहेछ, होइन?
त्यो त हो। तपाईँको चारजना कम्युनिस्ट नेताहरू, पहिलो केशरजङ रायमाझी, यिनीहरूले केशरजङ रायमाझीलाई गद्दार भन्न एकदम सबैले भने, तर अहिले मैले यसो मूल्याङ्कन गर्दाखेरि उनको चाहिँ नेपाललाई बलियो बनाउने राजा महेन्द्रको कदमलाई साथ दिनुलाई गद्दारी होइन, त्यो देशप्रति बरु उनलाई गद्दार भन्नेले चाहिँ बरु देशप्रति गद्दारी गरिरहेका छन्। एक दोस्रो कुरो, उन मनमोहनको त अघि पनि चर्चा गऱ्यौँ, उनले त अब त्यो राज संस्था रहनुपर्छ भन्ने आशयले नै मलाई नभए त्यो कुरा गर्नुपर्ने जरुरी थिएन। म त्यसपछि अब मदन भण्डारीले पनि राजा पनि एउटा शक्ति हो, यो राजा रहे पनि नरहे पनि सामन्ती शोषण उत्पीडन चाहिँ रह्यो भने केही अर्थ छैन, त्यसैले त्यो उत्पीडन रहनु हुँदैन भन्ने किसिमले त राजालाई चुनावमा लड्न शिरपेच खोलेर आऊ भनेर चुनाव लड्न आऊ भन्नुभयो, त शिरपेचसहित आऊ त भन्नु भएन। राजा चुनाव लड्ने शिरपेच चाहिँ चुनाव लड्ने संस्था होइन भन्ने आशयमा त्यो पनि अर्थ लाग्न सकिन्छ। र अर्को कुरा, मदन, माधव, केपी, वामदेव यी सबैलाई, झलनाथ यी सबैलाई नेतृत्व दिने सिपी मैनाली हुन्। सिपी मैनालीले यी सबैलाई नेतृत्व दिएका थिए र सिपी मैनालीकै पालामा तत्कालीन माले सबभन्दा बढी पपुलर लोकप्रिय भएको थियो। त्यसैको जगमाथि सब एमाले आदि इत्यादि पनि त्यसैको जगमाथि बलियो भएको। त सिपी मैनालीले त्यसबेला राजा वीरेन्द्रको मालेको 35 सालको माले स्थापना भएको र राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्तावलाई सिपी मैनालीले समर्थन गरेका थिए। त्यसको केही समयपछि सिपीलाई हटाइयो र महेन्द्रको र पृथ्वीनारायणको मूल्याङ्कन गर्नेमा सिपी मैनाली पनि अग्रपङ्क्तिमा पाएको छु मैले। र अहिले पनि त्यो संस्थालाई मुलुकको स्थायित्वको लागि, सार्वभौमिकताको लागि त्यसले साथ सहयोग दिन्छ भने त्यसलाई नकारात्मक रूपले हेर्नुहुन्न भन्ने कुरामा गएको हुनाले केशरजङ रायमाझी, मदन भण्डारी, मनमोहन, सिपी यी चारजनालाई चाहिँ।
तर मदन भण्डारीले त दरबारलाई चुनौती दिएको पनि हो, यस कारणले मदन भण्डारी गणतन्त्रको जग हाल्ने एउटा नेता हुन् पनि भन्छन् नि त।
तर उहाँ त्यो अलिक पहिलाको कुरा, चुनावको बेलाको कुरा हो होइन। त्यसपछि अघि मनमोहनको कुरा भने नि,
जब मनमोहन अधिकारीले चीनको सन्देश मदन भण्डारीलाई सुनाउनु भयो, त्यसपछि मदन भण्डारी युटर्न हुनुभएछ भन्ने बुझ्नु पर्यो।
हजुर, उहाँले राजा पनि एउटा शक्ति हो भनेर भन्नुभयो नि, शक्ति हो भन्नुभयो मतलब त्यो चाहिँ शक्ति के को लागि, देशको लागि हो भनेको हुनाले त्यसको केही ज्यालपछि त मदन मारिनु भएको छ।
एक हप्ता 8-10 दिन कतिपछि त्यो पोखरामा भाषण गरेको थियो। त्यसले गर्दाखेरि अब अहिले पछि त के गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भने त्यो कल्पनाको कुरा हो, तर उहाँको अन्तिम दृष्टि अभिव्यक्ति त त्यही हो नि त।
राज संस्थाको समर्थन गरेको सङ्केतकै कारण मदन भण्डारीको हत्या भएको रहेछ कि क्या हो?
मेरो बुझाइ चाहिँ के छ भने राजा वीरेन्द्र पनि लोकप्रिय थिए संवैधानिक राजा भएपछि, मदन भण्डारी पनि त्यो प्रखर भाषण नयाँ भाषण कलाले नै हो सबभन्दा बढी लोकप्रिय भन्नुभयो। अनि मदन भण्डारीलाई एकपल्ट त्यो कुन अमेरिकाको के कार्यक्रममा निम्तो गरेको थियो, जानु भएन। त्यसपछि अब राजा वीरेन्द्रको फेरि चीनसँग राम्रो सम्बन्ध थियो, चीनको गुआओ फोरममा प्रमुख अतिथि बनाइएको थियो वीरेन्द्रलाई पनि। अब मदन र वीरेन्द्रको अलिकति निकटता भयो भने त्यो दुइटै पपुलर भयो भने त बाह्यका रणनीतिहरूका स्वार्थहरूलाई धक्का लाग्ने भयो। र मदनलाई नमारिकन भारतको त्यो टनकपुर नदीमा मदनले त्यसको अगुवाई विरोध गिरिजा बाबुले त्यो टनकपुर सन्धिको समझदारी जुन गरेर आउनुभएको थियो, पछि अदालतले सन्धि नै हो भनिदियो, त्यसमा जोरदार विरोध मदनले गर्नुभएको थियो। र मदनलाई सम्झाउन भनेर भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका हरकिशन सुरजितलाई पठाएका थिए, उहाँको महासचिवलाई। उनले सम्झाउन खोज्दाखेरि तपाईँ भारतको नेता, म नेपालको हो, तपाईँले भारतको हितमा गर्नुपर्छ, मैले नेपालको हितमा उभिनुपर्छ, यो हाम्रो हितमा छैन भनेर मदन भण्डारीले गलाउन सकेनन्। गलाउन नसकेपछि अब यो अहिले पछाडि यो संस्कृतको पक्षमा पनि मदन भण्डारीले राम्रो प्रस्तुत हुन थाल्नुभएको थियो। हाम्रो संस्कृतको विरोधमा आएका थिए नि पहिला कम्युनिस्टहरूले। त्यसले गर्दाखेरि मदनलाई नमारिकन नदी नाला पनि लान नपाइने भयो। मदनलाई गरेपछि चीन र वीरेन्द्र र मदनले भयो भने त एउटा ऊ पनि दुईटै देशभक्त शक्ति बलियो हुने भयो। र अब मदनलाई मारिएपछि त माओवादीहरूको जनयुद्ध आदि इत्यादिलाई पनि चलाउन सजिलो हुने हो भनेर यी सबै कारणले गर्दाखेरि सिपीलाई पहिल्यै कमजोर पारिसकिएको थियो, सबै लागेको थियो सिपीको उसमा, उनको शान्ति सदरको प्रस्ताव यो एजेन्डा अहिले यसो हेर्दाखेरि पहिला त त्यो लाग्दैन थियो, अहिले पछाडि मूल्याङ्कन गर्दाखेरि त्यसपछि अब मदन पपुलर भए, बल शक्तिशाली भएपछि अब मदनलाई मारिएपछि अब अनुकूल पनि भए, होली वाइनको कुरा पनि अनेक आएका छन्, जोडिया छन्। त्यसले गर्दाखेरि अब त्यही कारण हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब राज संस्थाको निर्णायक समय दिन कहिले आउला?
अब यो अहिले पहिलाभन्दा अनुकूल परिस्थिति बन्दै गएको छ र अब यो बिचमा अब अरू फ्याक्टरहरूले पनि काम गर्न सक्छन्, अदालतले पनि काम गर्न सक्छ, आर्मीले पनि काम गर्न सक्छ। अब जनता योभन्दा बढी पनि ओर्लिन सक्छन्। जस्तो अब अहिले अस्ति त्यो यहाँको स्थानीय रैथाने मान्छेहरूले पनि अब बढी आउन सक्छन्। अब यिनीहरूले जातको हिसाबले एउटै जातले शासन गरे वा गरे वा गरे भन्नेहरूले त्यो भन्ने तर आफै त्यहाँ बस्ने, तर राजाले कम्तीमा पनि नेवार मरिचमानलाई प्रधानमन्त्री बनाएको थियो, त्यो त आफै भन्ने अनि फेरि अरू जातलाई दिएन दिएन भन्ने पनि यिनीहरू नै आफै फेरि दल भन्न जातीय समावेशी भएन भन्ने, तर त्यो ठाउँमा चाहिँ आफै बस्ने, फेरि आफै आफ्नै भाइ लाने, आफै बस्ने।
दलहरू
अनि मान्छेले पत्याएनन् यिनीहरू त छट्टु रहेछन् भन्ने बुझेपछि चाहिँ अनि अब यिनीहरूले जसरी तल्लो तल ओर्लिएर गाली गलोज गर्छन् राजा ज्ञानेन्द्रलाई, उनको शालीनता देखेर पनि मान्छे उनको भाषण वक्तव्य जुन आउँछ कुनै एउटा आफ्ना एजेन्डा बाहेक गाली गलोज तुच्छ शब्दमा ओर्लेर गर्दैन।
भनेको राज संस्था फर्कने दिनगन्ती सुरु भयो।
त्यो आधार चाहिँ म चाहिँ भएको देख्न थालेँ।
तपाईँले लेख्नु भएको अथवा खोज अनुसन्धान गर्नुभएको पृथ्वी विचार र व्यवहार यो पुस्तक
हजुर हजुर,
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको छ कि छैन? उहाँ पनि राष्ट्रवादी हो भन्ने गरिन्छ नि त।
यो मैले सम्झिन दिएँ कि दिएन दिएँ जस्तो पनि लाग्छ। प्रथम
दिनुभएको रहेनछ भने दिन मन छ कि छैन?
अब दिनुपर्छ। मैले त्यो अर्को पनि तयार गरेको छु, त्यहाँ एउटा उहाँको पनि बारेमा पनि लेखेको छु, त्यो पोजिटिभै छ त्यो। उहाँले त्यो पार चाइनाको महेन्द्रको त्यो कोदारी राजमार्गलाई समुद्रसम्म तन्काएको भनेको हो। मैले प्रचण्डलाई दिएको छु, बाबुरामलाई दिएको छु, उनीहरू आफ्नै हातले दिएको छु।
आफ्नै हातले दिनुभयो। प्रचण्डको प्रतिक्रिया के आयो?
केही बोलेन, हेरेँ गाडीमा बसेको थिएँ गइहालेँ। बाबुरामलाई पनि दिएँ। बाबुराम चाहिँ अलिक एउटा के रहेछ भने पर्दातिर छन्। एउटा सुनाइहाल्नु कुरा, सायद लाग्छ 58 कि 59 सालमा एकपल्ट त्यो वार्ता गर्न आएको थियो नि लोकेन्द्र बहादुर प्रधानमन्त्री भएको बेला, महरा बाबुराम कोहरू। त्यस बेला मैले एउटा कार्यपत्र पेस गरेको थिएँ र यो स्वतन्त्र पत्रकार समाज भन्थ्यो, जीवराम भण्डारीले आयोजना गर्नुभएको थियो, वर्तमान नेपालको राजनीति अवस्था र पृथ्वी महापथ। उनीहरू प्रचण्ड पथ भनेको थियो नि त, माओवादी प्रब्लम के हो भनेर, अनि राजा ज्ञानेन्द्रले के गर्नुपर्छ त्यो बडो त्यसलाई अलिकति डिपली बुझेर अलिकति त्यसमाथि टेकिएर विज्ञहरूको टिम बनाएर राजा ज्ञानेन्द्रले यो समस्या सल्युसन गर्न किन गइदिएन भन्ने अहिले पनि मलाई थक थक लाग्छ, कस्ता सल्लाहकारले सल्लाह दिए जस्तो पनि लाग्छ। त्यो चाहिँ अनि उनले डिपली पढेछन् बाबुरामले।
तपाईँको कार्यपत्र।
मैले त बाबुरामलाई देखेको हुन्थेँ पहिला फोटोमा, टेलिभिजनमा कता कता देखिराखेको हुन्थेँ, उनका कुरा पढिराखेको हुन्थेँ। अब मलाई त उनले पर्सनली चिने हुँदैन थिए। त्यहाँको साथीले मलाई दाइ बस्नु न, यहाँ बाबुराम आउँदैछन्, म चिनजान गराउँछु भन्यो। अनि उहाँले उहाँ खगेन्द्र राज सिटौला तेह्रथुमको पहिलाको म सभापति सकिसकेको थियो, उहाँको परिचय मलाई चाहिँदैन, उहाँको म सबै लेखहरू पढिराखेको छु, पृथ्वी महापथ भनेर हाँसेँ है। अनि मैले ल डाक्टर साहब, अब तपाईँहरूको प्रचण्ड पथहरू सबै भएपछि बिपिसीका महेन्द्रका सबै भएपछि यो पृथ्वी महापथ हुन्छ, अब समस्या समाधान गर्नुपर्छ भने अब हामी पनि अब हेरौँ, अब समाधान गर्न आएका छौँ भनेपछि उसले चाहिँ पढ्यो होला जस्तो लाग्छ, प्रचण्डले चाहिँ पढेको पढेन थाहा छैन, तैपनि कहिलेकाहीँ पृथ्वी
त्यसपछि बाबुराम भट्टराईसँग भेटघाट भएको छैन।
भेट भएको छैन।
अहिले त बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहको चर्को आलोचना गर्नुभएको छ नि त।
तर यिनीहरूलाई त्यो रका कुराले यिनीहरूका कुरा अब बिक्दैनन् कि यिनीहरूले जोड्दा खण्डन गर्नु पर्यो। रले भनेको बदमासी हो, झुटो हाम्रो चरित्र हत्या गरे हो, हाम्रो क्रान्तिकारी शक्तिलाई बदनाम गर्नलाई लेख्या हो, यी भारतीयहरू बदमास हुन्, पहिला हामीले यिनीहरूको विरुद्धमा सुरुङ युद्ध गर्न खोज्यौँ, यता यिनीहरूको विरुद्धमा माग लिएर गठ्यौँ,
अथवा हामीले अथवा जनयुद्धकालीन हाम्रो हेडक्वार्टर दिल्लीमा थिएन, इन्डियामा थिएन।
थिएन, यी बदमासी कुरा हुन् भन्नु पर्यो। अब त्यो भन्न नसकेपछि जनताले के भन्छन् भने यी त रका मान्छे रहेछन् भन्छन्, रमा लागेर यी त राज्य विरुद्ध अपराध गराएर छन् भन्छन् यिनीहरूलाई। अनि यिनीहरूलाई मान्छेले छोड्दै गएपछि ती चर्का कुराहरूमा बिस्तारै बिस्तारै अब यो ठुल्ठुला काण्ड आएका छन्। तपाईँको हेर्नुहोस्, त्यो ललिता निवासको कुरा पनि त्यहाँ कुनैमा बाबुराम जोडिया छन्, कुनैमा माधव नेपाल जोडिया छन्, उता तल गिरिबन्धु कहीँमा केपी ओली जोडिया छन्। त राजाले राज्यको बनाएका जमिनहरू यिनीहरू माफियासँग मिलेर खाने अथवा खान प्रयत्न गर्ने, अनि राजाले चाहिँ यसो गर उसो गर भन्दा मान्छेले पत्याउँदैन नि। अब त ठग त तिमीहरू रहेछौ भन्छन् यिनीहरू। त्यसले गर्दाखेरि पनि नत्र कहाँ राजाको पक्षमा यसो जनमत बढ्थ्यो त, बढ्दैन थियो नि त। अब धेरै मान्छेलाई के थाहा, किन ज्ञानेन्द्रले किन शासन लिनु पर्यो यताउता भन्छन् नि त। अब त्यसले गर्दाखेरि
तपाईँ युवा अवस्थामा कम्युनिस्ट हुनुभयो, जीवनमा कम्युनिस्ट भएकोमा पश्चाताप र गौरव के छ?
हजुर होइन, त्यस्तो पश्चाताप छैन। त्यो एउटा त्यसले पनि आर्थिक सामाजिक न्यायका कुरै गरे हो, देशलाई गरिबहरूलाई उठाउँ, शोषण घटाउँ, त्यो चाहिँ भने हो। तर अब कम्युनिस्ट मुलुकै भएर चिनले पनि त आफ्नो दबदबा
कम्युनिस्ट परित्याग गरेकोमा पश्चाताप छ कि छैन त?
होइन, त्यो चाहिँ मैले अहिले ठिक ठिक ठाउँमा आएँ भन्ने लागेको छ।
राजतन्त्रको वकालत गर्न थालेपछि
राजतन्त्र भन्दा पनि मेरो एजेन्डा पृथ्वी विचार हो। राजाले
त्यो पृथ्वी विचारको गन्तव्य भनेको त राज संस्था हो नि त, राजतन्त्र हो नि त।
होइन राष्ट्र संस्था नहुँदाखेरि पनि भएन भने पनि यो चाहिँ राष्ट्रिय एजेन्डा हो भन्छु म। भयो भने राम्रो हो, त्यसले स्थायित्व र एकताको लागि काम गर्दो रहेछ। त पृथ्वी विचार चाहिँ हाम्रो यो त संयुक्त राष्ट्रसङ्घमा लैजानुपर्छ भनेर म लेखित एउटा लेख अब अर्को किताबमा म त त्यो राखेको छु। संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने हाम्रो यो विचारिक शक्ति चाहिँ यसले हाम्रो नेपालको प्रतिष्ठा उठाउँछ। त्यसले गर्दा यो पृथ्वी विचारको एजेन्डा राजा हो भए पनि नभए पनि यो नेपालको राष्ट्रिय एजेन्डा हो। त राज संस्था भयो भने चाहिँ त्यसले स्थायित्व र एकतामा हामीलाई सघाउ पुर्याउँदो रहेछ।
तपाईँ एमालेमा बसेर काम गरिरहँदा तपाईँले गरेका सम्झन लायक कामहरू केही छन्?
अघि त मैले भनिहालेँ त्यो बेरुजीहरू त्यो गराएको भए देशव्यापीका ठुलो बेरुजीहरू असुल हुने अभियान चल्थ्यो, त्यसलाई हाम्रो तेह्रथुम पथ।
बेरुजु तपाईँले तेह्रथुमबाट सुरु गर्नुभयो।
अहिले चाहिँ अब त्यो हाम्रो हर्कजी श्रममा कुदिरहन्छन् नि हाम्रो मेयर धरानको, म चाहिँ त्यस्तो त होइन, तर एउटा एकपल्ट अहिले ज्ञानबहादुर खत्री स्वर्गीय हुनुभयो, एमालेको अध्यक्ष हुनुहुन्थ्यो, पछि त उहाँ एमाले पनि छोड्नुभयो भन्ने सुने, उहाँ क्यान्सरले बित्नुभयो। उहाँले एउटा 5वटा गाउँको लागि कुलो बनाउन भनेर म जीविसा सभापति लगायत अरूलाई बोलाउनु भयो।
अब त्यस बेला जीविसम्म अहिले जस्तो पैसा पनि हुँदैन थियो, गाउँमा पनि धेरै जाँदैन थियो। अब मैले के त्यो भाषणमा के भने लु कुलो खन्न हामी आफै जाउँ, म पनि जान्छु तपाईँहरूसँगै भनेपछि त्यो 5 गाउँका मान्छे 400-500 मान्छे माथि 2 दिन जङ्गलमा बसेर कुलो खन्यौँ। अनि उहाँहरूले जीविसाले चामल दिनुपर्छ भने मैले लगभग 1.5 लाख जतिको चामल जीविसाले दिउँ त्यो मान्छेलाई खान। अनि पछि मूल्याङ्कन गर्न पठाउँदाखेरि के लाग्यो भने हाम्रो 1.5 लाख दिउँ, सरकारी मूल्याङ्कनमा 15 लाखको काम भएछ। त्यो त मेरो लागि एउटा लेसन भयो। अनि त्यस बेला त काङ्ग्रेसको सरकार थियो, रामचन्द्र पौडेललाई यस्तो कार्यक्रम ल्याऊ है भनेर त्यो बोलाएँ। अनि पछि भरतमोहन, अनि त्यसलाई चाहिँ मैले त्यहाँ भाषणमा पनि हाम्रो मेरो बुबाहरूले गाउँमा स्कुल कलेज खोलेका थिए, आफ्नो गाउँ आफै बनाउनु भएको थियो, आफ्नो स्कुल आफ्नै गराउँथ्यो र हामी आफ्नो विकास आफै गरौँ, साँचो अर्थमा आफ्नो गाउँ आफै बनाऊँ भन्ने त्यहाँ शब्द त्यही भाषणमा पनि भने। अब अनि पछि भरतमोहनलाई एमालेको सरकार आयो, यस्तो कार्यक्रम ल्याऊ, हामीले त्यहाँ व्यापक श्रमको लहर ल्याउँछ यसले भनेको हुनाले त्यो आफ्नो गाउँ आफ्नो बनाऊ कार्यक्रमलाई मेरो आफ्नो बौद्धिक सम्पत्ति भन्छु
त आफ्नो गाउँ आफै बनाऊ, जसलाई अहिले नेकपा एमाले आफ्नो निकै ठुलो सम्पत्ति ठान्छ, त्यो चाहिँ तपाईँले गरेको कल्पना।
भन्ने शब्द मैले। हजुर हो, मैले पिप्लेमा तेह्रथुमको पिप्ले गाउँमा अब यो शब्द चाहिँ म त्यो वातावरण जुटाइदिने तत्कालीन अध्यक्ष ज्ञानबहादुर खत्री उहाँ स्वर्गीय हुनुभयो, उहाँलाई समर्पण गर्छु कि उहाँले यो कार्यक्रम जुटाइदिएकोले।
तपाईँले त्यो कुलो खन्नुभयो, कुलो खनिसकेपछि 15 लाखको काम 1.5 लाखमा सम्पन्न भयो।
हजुर हजुर,
अब देशको विकासका लागि
काम त सम्पन्न भएन होइन, मतलब त्यो ठुलो योजना हो, तर हामीले त्यो मूल्याङ्कन गर्दाखेरि 1.5 लाखको कामले 15 लाख बराबरको काम भयो त्यहाँ। अनि भनेपछि त केही रकमहरू गाउँहरूलाई व्यापक गयो भने त यसले त व्यापक जनताको विकासमा जनसहभागिताबाट धेरै विकास गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष निक्ल्यो। र अहिले त पहिला त गाउँमा त केही पैसै जाँदैन थियो नि त। एमालेको सरकार थियो, अर्थमन्त्री भरतमोहनजी हुनुहुन्थ्यो, अनि पार्टीले विराटनगरमा पूर्वाञ्चलको पार्टीका अगुवा नेताहरू, अगुवा जनप्रतिनिधिहरू सबैलाई बोलाएको थियो सुझाव माग्नलाई। हो, त्यही सुझाव माग्दाखेरि अब एउटा यो आफ्नो गाउँको सुझाव दिएँ, अर्को चाहिँ जसूत्र टिपाएको थिएँ, जमिन, जलस्रोत, जङ्गल, जवान, जनाना आदि आदि गरेर उहाँले अलि ढिलो कमरेड भन्दै सबै टिप्नुभयो। पछि 900 भनेर आयो नि। अनि त्यो हो यही अब यो जलस्रोत जमिन, अब यही जलस्रोतमा पनि अब यही पृथ्वी विचार यहाँ जोडेको छु पछि, त्यसले गर्दाखेरि
तपाईँले ज अभियान र आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानको सूत्रपात गर्नुभयो र त्यसैलाई नेकपा एमाले सैद्धान्तिकीकरण गर्यो र व्यवहारमा उतार्ने प्रयास गर्यो
हजुर हजुर त्यो हो, त्यो चाहिँ त्यो जसूत्रलाई त्यस बेला गोविन्द भट्ट सम्पादक भएको सगरमाथा दैनिक थियो त्यस बेला, त्यसमा पनि त्यो जसूत्र लेख त्यो छापिएको छ।
तपाईँकै नाममा।
मेरै नाममा मैले आफै उहाँलाई दिएर लेख छापिएको छ। त त्यसपछि अरूमा पनि छापेँ, अरू कसै कसैले अहिले ज अभियान के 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 पनि गरेका छन्, अब त्यो अब अरू यता थप्पड गरे होला के होला।
हजुर। खगेन्द्र सिटौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी। अब तपाईँको कुरा मैले बहुत सुनेको छु, मेरो रुचिको पत्रकार हुनुहुन्छ तपाईँ, म बहुत सुन्थेँ, आज सँगै बसेर कुराकानी गर्न पाइयो, अवसर जुटाइदिनु भएकोमा धन्यवाद।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना राजनीतिज्ञ खगेन्द्र सिटौलासँग मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानी हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।